हेलो नमस्ते, के छ तपाईँहरूको हालखबर? अब के गर्ने, नेपाल सरकारले गरी खान दिएन। यसो फेसबुकतिर यसो रमाइलो गरौँ, रमाइलो गफ गफ गरौँ भनौँ भने पनि अब कति दिनलाई हो कति महिनालाई हो, अनिश्चितकालीन बन्द जस्तो भइरहेछ। के अरे कर्फ्यू लाए जस्तो भयो, आज नि खुल्न नि सक्छ होइन, एक वर्षसम्म बन्द होला नि सक्ला, के भन्न सक्छ र नेपालको कानुन आफूले जानु भने जस्तो। के छ अनि तपाईँहरू मोबाइलमा गेम खेल्दै रहनु भएको छ कि होइन? के छ मेरो नि अब टिकटक त चलिरहेको छ के अरे होइन, हाम्रोतिर त अब यता त सबै चिज चलिरहेको छ। त्यही पनि तपाईँहरू दिन कसरी बिताइराख्नु भएको छ? मेरो त यस्तै हो, अहिले भर्खर ड्युटी गएर आयो, खानासाना खाइयो, बसेको छु। यस्तै छ नेपालको कानुन। हामीले सबै हल्का खोकी लागेको छु मलाई चाहिँ, अनि कस्तो कस्तो गर्मी भए पनि धेरै चिसो खाइन्छ नि त, त्यही भएर नि होला सायद चिसो खाएको खाइगर्छ। अब दुई दुई तिन तिन घन्टामा पेप्सी त्यस्तै खाइरहेको हुन्छ, र हल्का नि खोकी लागेको छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। मेरो भ्लग, मेरो भिडियोहरू मन नपरी नपरी पनि कुनै कुनै कोही साथीहरूले हेरिराख्नु भएको छ होला। अब यस्तै हो, नयाँ कन्टेन्ट बनाएर नयाँ ठाउँ देखाउन त म पनि असम्भव भएको छु। यस्तै हो, साउदी भनेको के सुधार केन्द्र भन्छ नि, नभन्दै त्यस्तै त्यस्तै भइरहेको छ। त्यही माथि हाम्रो त झन् कम्पनीले छुट्टी भनेको के हो थाहा छैन। 12 घन्टा ड्युटी जाने, 24 घन्टामा 12 घन्टा ड्युटी जाने, 12 घन्टाभित्रमा यताउति गर्नु। घुम्न त कति जान्छ हो, गयो मार्केट जाने हो 1 घन्टा 1.5 घन्टालाई बस। त्यो पनि अब रासन पानी नजिकै पाइहाल्छ, त्यही भएर टाढा टाढा गइन्न खासै। अब लाउने कपडा सपडा किन्ने भन्ने कुरा त यस्तै हो, पैसा नि हुँदैन। अब लाएर नि कता कहिले लाउनु छ र, यसरी बस्दाखेरि त जे लाए नि भयो होइन। त्यही भएर अनि यताउति गइन्न, नगएपछि यस्तै हो। अनि तपाईँहरू पनि के छ नेपालतिरको हालखबर यसो कमेन्ट गर्नु होला। कहिलेकाहीँ मेरो भिडियो पनि यसो हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने अब सब्सक्राइब गरिदिनु पनि होला। केही सल्लाह सुझाव मेरो लागि केही छोडिदिनु होला कमेन्टहरूमा, म बिस्तारै कन्टिन्यू दिँदै जानेछु। च्यानल धेरै पहिला अगाडि नै रहरले खोलेको च्यानल भए पनि व्यावसायिक रूपमा भनौँ न चलाएको खासै छैन। रहरले त्यही गाउँतिर घरतिर यताउति गर्दाखेरि हालिने भिडियोहरू दिने हाल्ने त्यसरी हालिने गरिन्थ्यो। अब म छिटै घर गएपछि अलि समय अनुकूल मिलेपछि म सायद कन्टिन्यू गर्छु पनि होला। तपाईँले त्यही भएर साथ सपोर्ट दिनु होला भनिँदै आजको भिडियोमा यति नै होला साथीहरू। यस्तै छ परदेशी जिन्दगी, तपाईँहरूको के कसो छ? मेरो भिडियोहरू अलि पुरानो पुरानो मात्रै छन्, नयाँ भिडियो खासै बनाएको छैन, बनाउने टाइम नमिलेरै नै हो। के गर्नु, यहाँबाट बाहिर गएर भिडियो बनाउने एलाउ छैन। बाहिरी बाहिरी रूपमा अब भिडियो नेपालतिर जस्तै भिडियो बनाउँदै भ्लग बनाउँदै हिँड्न नि त्यो हुँदैन। ठाउँमा गएर बनाउनु पर्छ, त्यो ठाउँमा जानको लागि पनि आफूसँग टाइम हुनु पर्यो, टाइम छैन, त्यही भएरले हो। अरू ठिकठाक छ होला भन्दै आजको छोटो भिडियो, छोटो मेरो यो जिब्रो नफर्किने शब्द सुनाउनको लागि म हाजिर भएको थिएँ। त्यही भएर हो। कस्तो लाग्छ, के गर्नुपर्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ, मलाई नि सिकाइदिनु होला है भन्दै अहिलेलाई यो भिडियोबाट Tata, bye bye.